एउटा नयाँ काम सुरु भएको छ। हाम्रो गृहमन्त्री हुनुहुन्थ्यो नि, अस्ति भर्खरै गृहमन्त्री हुनुभएको, छोटो समयमा धेरै खतरा खतरा चमत्कारिक कामहरू गर्नुभएको थियो सुदन गुरुङज्यू। उहाँको बारेमा उहाँले आफैले पनि हिजो अस्ति भर्खर बोलिरहनु भएको थियो, छानबिन समितिद्वारा छिटो छानबिन होस् म माथि भनेर उहाँले आफैले आवाज उठाउनु भएको थियो। त्यो कुराको चाहिँ छानबिन समिति गठन भएको छ। अब उहाँमाथि लागेको थियो त्यो सामाजिक कुरा के के त्यो अस्तितिर थिएन, त्यो विवाद भएको कुरा के उहाँले कति खानुभयो अरे कति के गर्नुभयो अरे भन्ने कुरा आएको थियो नि, त्यो विषयलाई लिएर चाहिँ उहाँले राजीनामा दिनुभएको थियो। अब त्यो छानबिन गर्नको लागि भनेर चाहिँ अच्युत प्रसाद भण्डारी लगायतको टिमले अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा 3 जना कार्य समिति बनाएर सरकारले गठन गरिसक्नु भएको छ। उहाँलाई जिम्मा लगाइसक्नु भएको छ यो काम तपाईँले गर्नु भनेर। अब 15 दिनभित्र त्यसको सत्य तथ्य पनि जानकारी आउनेछ। ल अब केही न केही हुन्छ। अब सुदन गुरुङको छानबिन हुने भएको छ। त्यसपछि मलाई फेरि सुदन गुरुङै आउनुहोस् भन्ने लाग्छ। हजुरहरूलाई के लाग्छ यसो कमेन्ट गरिदिनु त। त्यस्तो पावरफुल मान्छे, त्यस्तो क्षमतावान मान्छे फेरि आउनुपर्छ क्या। देशलाई चाहिने मान्छे त्यो अस्ति के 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 विवादमा अल्झाइदिएर बेकारमा भने जस्तो लाग्छ। अब यो छानबिन समितिले पक्कै पनि सत्य तथ्य विवरण पेस गर्नुहुनेछ सरकारलाई। त्यसपछि उहाँको बारेमा अब कस्तो खालको आउँछ होइन, पोजिटिभ आयो नि नेगेटिभ आयो नि जे भयो नि उहाँलाई एउटा निर्णय आइसकेपछि चाहिँ केही होला कि भन्ने आश छ। मलाई चाहिँ एकदमै ठुलो आश चाहिँ सुदन गुरुङ आउनुपर्छ भन्नेमा छु है। तपाईँहरूलाई के लाग्छ यसो कमेन्ट गर्नु त साथी हो।